न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेकपा एमाले आज नेसनल भोलिन्टियर फोर्सको घोषणा गरेको छ। 11 सदस्यीय फोर्सको संयोजक तोकिएका छन् सिन्धुलीका पुष्पराज श्रेष्ठ। विस्तृत शान्ति सम्झौता भएको 20 वर्ष भएको छ। 2062 मङ्सिर 5 आजकै दिन 20 वर्ष अगाडि तत्कालीन नेकपा माओवादी र तत्कालीन सरकारको बीचमा विस्तृत शान्ति सम्झौता भएको थियो र 10 वर्षीय युद्धको क्रममा विभिन्न अपराधमा संलग्न भएकाहरू र पीडितहरूलाई न्याय दिने प्रक्रिया बाँकी नै छ। त्यसकै फेरो पारेर आज मङ्सिर 5कै दिन नेकपा एमाले घोषणा गरेको नेसनल भोलिन्टियर फोर्समा भने विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्। आखिर जेनजी विद्रोह पछाडि घोषणा गरिएको यो फोर्स कोसँग भिड्नका निमित्त तयार पारेको हो नेकपा एमाले भन्ने खालका प्रश्नहरू उठिरहेको छ भने उतातिर नेसनल भोलिन्टियर फोर्सका संयोजक तोकिएका पुष्पराज श्रेष्ठ विभिन्न चारवटा ज्यान मार्ने उद्योगको कसुर, दुईवटा सार्वजनिक अपराध अभद्र व्यवहार र एकवटा अपहरण तथा शरीर बन्धकको कसुरमा मुद्दा चलेको नेपाल प्रहरीको क्रिमिनल रेकर्ड सिस्टममा भेटिएपछि अहिले विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ। आपराधिक पृष्ठभूमि भएका व्यक्तिको नेतृत्वमा घोषणा गरेको नेसनल भोलिन्टियर फोर्सले अहिले चन्दा आतङ्क मचाएको र विशेष गरी प्रदेशका माननीयहरूसँग, नेकपा एमालेका माननीयहरूसँग तलब एक एक महिनाको तलब मागिएको, चन्दा मागिएको र पार्टी निकट व्यवसायीहरूसँग पनि चन्दा मागिएको भन्ने कुराहरू उठिरहेको छ। आखिर नेसनल भोलिन्टियर फोर्सको सान्दर्भिकता, उपादेयता के हो त? किन गठन गर्यो नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ आजै नेकपा एमाले एउटा सार्वजनिक कार्यक्रम गरेर घोषणा गरेको नेसनल भोलिन्टियर फोर्सका संयोजक पुष्पराज श्रेष्ठ। पुष्पजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, मेरो आवाज सुनिरहनु भएको छ यहाँले?
सुन्नेको छ तर एकदमै अलिक प्रश्न चाहिँ छैन, अलिक टाढा भयो जस्तो लाग्यो यो आवाज।
हो होइन, ठिक छ ल, तपाईँको आवाज हामी सुनिरहेका छौँ, हाम्रा दर्शकहरू सुनिरहनु भएको छ। सर्वप्रथम तपाईँलाई बधाई छ, नेकपा एमाले त ठुलो जिम्मेवारी दियो,
हस्, धन्यवाद हजुर, धन्यवाद।
तर प्रश्नहरू उठेका छन् पुष्पजी धेरै। नेसनल भोलिन्टियर फोर्स कोसँग भिड्नका निमित्त केका लागि यो विशेष गरी जेनजी आन्दोलन पछाडि यो घोषणा भएको छ, यो के गर्नको लागि, कोसँग लड्न भिड्नको लागि तपाईँहरूलाई पार्टीले जिम्मेवारी दिएको हो?
होइन, ठिक छ, तपाईँले सबैलाई यो प्रश्नको उत्तर खोजि नै रहनु भएको थियो, त्यो उत्तर तपाईँले प्रश्न पनि त्यही गर्नुभयो। यो के छ भने यो जेनजी आन्दोलन पछाडि जे खालको राजनीतिक घटनाक्रम भयो, जे खालको यो 23 र 24 गतेको घटना पछाडि राजनीतिक विकृति जसरी मौलाएर आयो, हुँदा हुँदै विदेशीको इसारामा, विदेशी दलालको इसारामा सरकार बन्ने र त्यस्तै परिआए देशै नरहनेसम्मको र विदेशलाई नै चाहिँ बुझाउनेसम्मको स्थिति हामीले बुझ्न आए पश्चात र अब हामी युवाहरू पनि जाग्नुपर्छ, नेपाली जनताहरूको साथमा हामी उठ्नुपर्छ र राष्ट्र र राष्ट्रियताको लागि हामीले चाहिँ जहिले पनि पहरेदार युवाहरू पहरेदार भएर लाग्नुपर्छ भन्ने मुख्य मान्यता हो हाम्रो। यो सँगसँगै जेनजी आन्दोलनमा भएका जति पनि सार्वजनिक एउटा सहकारी के अरे सरकारी भवनहरू नष्ट भए, अब राष्ट्रको सम्पदाको रूपमा रहेको यो फेर फोन आयो, राष्ट्रको सम्पदाको रूपमा रहेको एकछिन
हजुर,
सम्पदाको रूपमा रहेको सिंहदरबार र संसद भवनहरू जलाइयो। त्यति मात्र नभएर अरबौंको क्षति हुने गरी एउटा सर्वोच्च अदालतको सबै मुद्दा विचाराधीन रहेको मुद्दाको फाइलहरू नष्ट गर्ने गरी जसरी यो अराजक ढङ्गले ध्वंसात्मक गतिविधि भयो आन्दोलनको उसमा। तर यी सबै यस्ता खालका आन्दोलनहरू आफ्नो मागहरू एकदम शान्तिपूर्ण पूर्ण ढङ्गले आन्दोलनबाट माग्नु पाउने, सडकबाट पनि माग्नु पाउने, सम्बन्धित निकायमा पनि गएर माग्नु पाउने, तर यसरी अराजक ढङ्गले सबैको विध्वंस हुने गरी, सबै देशलाई असर पर्ने गरी, बिसौँ वर्ष देशलाई पछाडि ढकेल्ने गरी यस्ता खालको गतिविधि अब बाँकी दिनमा नहोस् भनेर हामीले हरेक यस्ता खालका आन्दोलनको लागि प्रतिकार गर्नको लागि पनि हामीले यो दस्ता बनाएका हौँ, यो सङ्गठन निर्माण गरेका हौँ। र हामी यसलाई कानुन हातमा लिएर होइन कि कानुन साथमा लिएर पुलिस प्रशासनको पनि मन उच्च बनाएर उहाँहरूलाई पनि सही तरिकाले ड्युटी गर्न सक्ने बनाएर हामी चाहिँ उहाँहरूलाई को साथमा कानुनलाई हातमा लिएर नै, कानुनलाई साथमा लिएर नै हामी अगाडि बढ्नेछौँ।
त्यही त हो।
र अब जति पनि अहिले जलेका घरहरूले पनि आवाज आफ्नो चाहिँ मेरो घर जल्यो भनेर बोल्नु सकिरहेको अवस्था छैन, अन्याय परेकालाई मलाई न्याय पायो भनेर बोल्न सकिरहेको अवस्था छैन। सबै चिजको डरै डर र त्रासै त्रासले राज्य नै शून्य अवस्थामा रहेको जस्तो, राज्यमा सरकारै नभएको जस्तो खालको जुन अवस्था छ, त्यो बेलामा देश र जनतालाई पनि एउटा खालको सुरक्षा अमन चयनको प्रत्याभूति हुने गरी हामीले काम गर्नुपर्छ भन्ने अभिप्रायले हामीले त्यो उद्देश्यले हामीले यो सङ्गठन निर्माण गरेका हौँ।
तर पुष्पजी, तपाईँले आज नेसनल भोलिन्टियर फोर्सको घोषणा सभामा गरेको सम्बोधनमा तपाईँले जसरी धम्की दिनुभएको छ, लोकेसन ट्र्याक गरेका छौँ, घर घर घेर्नेछौँ भन्नुभएको छ, तपाईँले अघि पनि भन्नुभयो प्रतिकार गर्नका निमित्त कि अब यदि जेनजी विद्रोहको दोस्रो दिन भाद्र 24 गते जे जस्तो खालको क्रियाकलाप भएको थियो, आपराधिक क्रियाकलाप भएको छ, त्यो अपराधको अब तपाईँहरूले अर्को प्रतिकार गर्ने, घर घर घेर्ने, घर घर जलाउने हो। तपाईँले भने जस्तै मानिसहरू घर जलेका छन्, सार्वजनिक प्रतिष्ठानहरू जनताको पैसाबाट बनेका ती प्रतिष्ठानहरू जलेका छन्, त्यो जलाउनेहरूलाई न्यायको कठघरामा उभ्याउनै पर्छ, ती अपराधीहरूलाई दण्ड दिनै पर्छ। तर दण्ड दिने निकाय के अब नेसनल भोलिन्टियर फोर्स हो? तपाईँहरूले गर्ने यो काम?
होइन, हामीले चाहिँ कानुनलाई सहयोगमा हातमा लिएर होइन, साथमा लिएर मैले अघि पनि भने, जुन कुरा अघि अभिव्यक्तिको रूपमा मैले मञ्चबाट प्रतिबद्धता जाहेर गर्दाखेरि के भनेको भने तपाईँहरू सचेत रहनुहोस्, तपाईँहरूले मात्रै उ गरेर के भन्छ घर घरको लोकेसन ट्याग गरेर पिन गरेर लोकेसन देखाएर त्यो घर हान्दैछौँ, यो घर अब तोड्छौँ या घिसारेर सडकमा निकाल्छौँ जस्ता समाजमा अशान्ति फैलाउने खालको त्यस्तो खालको अभिव्यक्तिहरू दिइरहने हो भने र अहिले पनि नसच्चिने हो भने घर हामीले पनि देखाएको छौँ, हामी पनि घर छिर्न पर्ने अवस्था हुन्छ भनेर चाहिँ त उहाँहरूलाई एउटा खालको हामीले एउटा चेतावनी स्वरूप नभएर उहाँहरूलाई एउटा सुझाव, एउटा खालको सच्चिने बाटोमा ल्याउनको लागि हामीले बोलेको हो। हामी कसैको घरमा नआसमा परिरहेका छौँ, हामी जहिले पनि शान्ति चाहन्छौँ, देशमा सुशासन चाहन्छौँ, भ्रष्टाचारको विरुद्धमा हामी आवाज बुलन्द गर्न चाहन्छौँ। हाम्रो सबै मुद्दाहरू जेनजीसँग धेरै मुद्दाहरू मिलेको छ, तर के हो भन्दाखेरि जेनजीको नाममा भएको जुन घुसपेट छ, जुन अराजक ढङ्गले जुन प्रस्तुति उ गरिरहेको छ, हामीले भनेका छौँ कि नयाँ नेपाल होइन, 22 गतेसम्मको नेपाल बनाउनलाई उहाँहरूलाई चुनौती दिएको हो हामीले, त्यो सिलसिलामा बोलेको छ।
तर पुष्पराजजी, तपाईँ कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर भनिरहनु भएको छ हामीसँग। तर हामीले नेपाल प्रहरीको क्रिमिनल रेकर्ड सिस्टममा सिन्धुलीका 43 वर्षीय पुष्पराज श्रेष्ठको CRS हेर्दा तपाईँ 4वटा ज्यान मार्ने उद्योगको कसुर, 2वटा सार्वजनिक अपराध अभद्र व्यवहार र 1वटा अपहरण तथा शरीर बन्धकको कसुरमा मुद्दा चलेको व्यक्ति। 2063देखि तपाईँ यसरी ज्यान मार्ने उद्योगको कसुरको तपाईँ मुद्दा खेपिरहनु भएको छ, पटक पटक पक्राउ पर्नु भएको छ। तपाईँको व्यक्तिगत पृष्ठभूमि यस्तो छ। यस अगाडि तपाईँ नेकपा माओवादीसँग तपाईँ आबद्ध हुनुहुन्थ्यो, सिन्धुलीको वाइसिएलको इन्चार्ज हुनुहुन्थ्यो। नेकपा र नेकपा माओवादी र नेकपा एमाले एकीकरण हुँदै गर्दा तपाईँ युवा सङ्घको त्यहाँ सिन्धुलीको नेता बन्नुभयो। तपाईँ उठ्ती पुड्ती धन्दामा लाग्नुभयो भन्ने तपाईँमाथि आरोप छ। के हो भन्नुहोस् त, तपाईँ पछिल्लो 20 वर्षदेखि तपाईँ अपराधमा संलग्न भएको CRS रिपोर्टले भन्छ नेपाल प्रहरीको, के हो यो?
यो त आज तपाईँले नै दिनुभयो। म पहिला माओवादीको आन्दोलनमा जोडिएकै हो, म त्यसको जिल्ला इन्चार्ज पनि भएँ, केन्द्रीय सदस्य पनि भएँ, जिल्ला अध्यक्ष पनि भएँ। त्यस अवधिमा माओवादीको अलिकति हिंसात्मक टाइपको अलिक गतिविधिहरू जुन टाइपले भइरहेको थियो, त्यो बेलामा म पनि एउटा युवाको नेतृत्व गर्ने सिलसिलामा विभिन्न केही झडपहरू हुने, राजनीतिक घटनाक्रमहरूमा केही घटनाहरू हुने भएकै हो। त्यसले गर्दा मलाई ती मुद्दाहरू पनि लाग्यो, तर ती सामान्य नै थियो।
हजुर,
त्यो राजनीतिक घटनाक्रमबाट निम्तिएको मेरा उहरू थिए, ती मुद्दाहरू थिए। यस्ता मुद्दा त सङ्कटकालमा होस्, जनयुद्धमा होस्, प्रचण्डलाई पनि 70,000 मारेको मुद्दा लागेको हो, अरूलाई पनि धेरै मान्छेहरू मारेका मुद्दाहरू लागेका छन्। विभिन्न मुद्दाहरू माओवादी हिजो पृष्ठभूमि भएको लागेको थियो। तर त्यसो गर्दै गर्दा मैले एउटा अग्रभागमा बसेर विभिन्न मोर्चाहरू सम्हाल्दै गर्दा मलाई पनि हिजो वाइसेलमा हुँदा केही मुद्दा लागेको हो, त्यो अहिले सबै क्लियर, सबै मुद्दाबाट सफाइ र मलाई अहिले कुनै पनि मुद्दा पनि छैन, न म फरार अभियुक्त हो, न कुनै मुद्दामा अहिले पनि विचाराधीन छ, न कुनै मुद्दा चलिरहेछ, मेरो कुनै पनि छैन।
ल सुन्नुहोस् त पुष्पराजजी, तपाईँले नेपाल प्रहरीको CRIS अनुसार 2063मा तपाईँमाथि ज्यान मार्ने उद्योगको कसुर लाग्यो, 2064मा ज्यान मार्ने उद्योगको कसुर पुनः, 2065मा फेरि ज्यान मार्ने उद्योगको कसुर, 2067मा सार्वजनिक अपराधको कसुर, 2070मा अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुर, 2073मा ज्यान मार्ने उद्योगको कसुर र 2075मा अभद्र व्यवहारको कसुर।
र पुरानो त्यो
र तपाईँ पछिल्लो पटक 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 पक्राउ पर्नुभएको छ। पछिल्लो पटक 2075 भदौ 26मा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तपाईँलाई पक्राउ गरेको थियो। त्यति बेला तपाईँ माओवादी वाइसिएलको सिन्धुली जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ ठेकेदारसँग मिलेर विशेष गरी तपाईँ विभिन्न काम गर्नुहुन्थ्यो। त्यो मध्ये ओखलढुङ्गाका एकजना ठेकेदार रामबहादुर कटुवाललाई ज्यान मार्ने धम्की दिएको आरोपमा तपाईँ पक्राउ पर्नुभयो होइन पुष्पराजजी?
तपाईँ अहिले यही कुराहरू भन्नुभयो, त्यो बेलामा पूर्वाग्रही राखेर पनि कति मुद्दाहरू चलाए, कोही आन्दोलनको सिलसिलामा चलाए, मैले अघि पनि भने मैले, तर यो सबै निराधार हो।
हजुर,
त्यो चाहिँ के अरे यो चाहिँ सबै कुराहरूबाट मैले सफाइ पाइसकेको छु। त्यो भएर त्यसमा मैले अब सफाइ पाएको मुद्दा भइसकेपछि म एउटा सर्वसाधारणको रूपमा मैले आफ्नो जिन्दगी चलाएर अब बाँकी जिन्दगी नेकपा एमालेमा बसेर देश र जनताको सेवा गर्छु भनेर मैले बाँकी जीवन चाहिँ समाज सेवामा समर्पित गरेको म मान्छेलाई पुरानो विगतबाट सफाइ भइसकेको मुद्दालाई खोट्याएर अब मेरो चरित्र हत्या गरेर मलाई नङ्ग्याएर गर्दा समाज कहाँ पुर्याउने
होइन प्रश्न त उठ्छ, तपाईँ सार्वजनिक रूपमा नेतृत्व होइन नेतृत्व गर्छु भनेर आउनु भएको छ, राजनीति गर्छु भनेर आउनु भएको छ। राजनीति गर्ने व्यक्ति त्यो जेनजी होस् कि जुनसुकै जी होस्, हामी प्रश्न सोध्छौँ। हेर्नुहोस्, तपाईँलाई फौजदारी अभियोग लागेको छ, चारवटा ज्यान मार्ने उद्योगको कसुर लागेको व्यक्ति तपाईँ, नेकपा एमालेको तपाईँ एउटा महत्त्वपूर्ण भातृ सङ्गठनको अहिले नेतृत्व गर्दै हुनुहुन्छ। यो प्रश्नको जवाफ त तपाईँले जिन्दगीभर दिनुपर्छ पुष्पराजजी। तपाईँलाई यो जवाफ दिने एउटा अवसर पनि हो
होइन। यो त तपाईँहरूले अर्को मुद्दा लागिरहेको रहेछ, तपाईँ फरार हुनुहुँदो रहेछ, अहिले पनि मुद्दा विचाराधीनमा रहेछ, तपाईँ वान्टेड हुनुहुन्छ भन्नुभयो भने त्यसका कुराहरू छुट्टै भयो।
पुष्पराजजी। आज सामाजिक सञ्जाल र अनलाइन सञ्चार माध्यम,
सबै तपाईँलाई पनि लागेको हुनसक्छ। अब तपाईँको डिटेल खोज्ने हो भने म मान्छेको पछाडि किन लाग्नु, अब जो कोहीको पनि गर्दा कसैलाई के मुद्दा लाग्छ, तर सफाइ भएर मुद्दाबाट अदालतले जब सफाइ दिइसकेपछि त्यो मुद्दालाई मुद्दा भनेर मानिँदैन, त्यसलाई इस्यु बनाउनु र त्यसलाई विषय बनाउनु पनि कुनै जरुरी देख्दिनँ म चाहिँ होइन।
ठिक छ, तपाईँले जवाफ त दिनुपर्छ नि, होइन ठिक छ, होइन जवाफ त दिनु पर्यो नि त तपाईँले।
अब हामी जस्तो एउटा इच्छा शक्ति सहित लिएर
तपाईँमाथि आज सामाजिक सञ्जाल लगायत विभिन्न अनलाइन सञ्चार माध्यम तपाईँकै नामबाट हेडलाइनहरू लेखिएका छन्। 7वटा फौजदारी अभियोग लागेको व्यक्ति नेसनल भोलिन्टियर फोर्सको संयोजक बनेको छ भन्ने कुरो आइराखेको छ। तपाईँलाई यो अहिले राष्ट्रिय टेलिभिजनमा तपाईँसँग म प्रत्यक्ष कुराकानी गर्दै गर्दा तपाईँलाई एउटा अवसर पनि हो, यी प्रश्नको जवाफ दिने अवसर पनि हो, त्यसको सदुपयोग गरिदिनु होला। तपाईँमाथि लागेको यो आरोपहरू अहिले जे जति छन् सबै क्लियर भइसक्यो हो पुष्पराजजी?
सबै क्लियर छ, तपाईँहरूले सोद्धा पनि हुन्छ, म त्यहीँ हुन्छु सबैतिर, नत्र मलाई अहिलेसम्म समातिसक्थेँ होला होइन। सबै क्लियर भएर मेरो अहिले केही पनि मुद्दा छैन। अहिले अब मुद्दा लागि नै राखेको छ होइन, अहिले त सिद्धिया छैन।
हजुर,
भनेपछि मेरो त सामान्य एउटा वाइसेलमा लाग्दाखेरि भएको र फेरि वाइसेलको त्यही बेलामा युथ फोर्सहरूसँग झडप भएको सारा चिज राजनीतिक मुद्दाहरू मैले केही मोर्चा सम्हाल्दै गर्दा, जिल्लाको नेतृत्व गर्दै गर्दा स्वाभाविक रूपमा यस्ता सानातिना घटनाहरू भए र सानतिना मुद्दाहरू लागेकै हो। तर यो होइन कि मैले कतैको लुटेको उसमा, कतै डकैतीकोमा, कतैतिर त्यो ठुल्ठुलो जघन्य अपराधमा, यो मेरो व्यक्तिगत लाभमा निक्लेको त्यो घटनाहरूको ऊ होइन नि त, यो के अरे मुद्दा होइन नि। तर यी सबै मुद्दाहरू फेरि पनि मैले दोहोऱ्याइ तेह्राइ मैले पटक पटक तपाईँलाई के जानकारी गराउन खोजिरहेको छु भने तपाईँ मार्फत मेरो सबै सफाइ भइसकेको छ, कुनै मुद्दा छैन।
होइन
अब भएको भए अहिले जेनजीको अहिले हाम्रो यो अहिले सरकार छ छानबिन गरेर फेरि त्यो ऊ गरे भएको होइन।
ल होइन, ठिक छ ठिक छ। पहिलो पटक तपाईँलाई 2063 सालमा मुद्दा चलेको थियो, त्यो भनेको सिन्धुलीको कमलामाई नगरपालिकाको एकजना श्रेष्ठ थरको व्यक्तिलाई, एकजना तपाईँले एकजना व्यक्तिलाई स्थानीय गगन सिंहलाई ज्यान मार्ने उद्देश्यले कुटपिट गरेपछि तपाईँलाई ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा चलेको थियो होइन?
यस्तै के हो, म त त्यो लामो त्यो बेलाको त्यो उस मैले त्यो डेट समय त्यो विगत त्यो खालको म जब चाहिँ माओवादीको स्कुलिङमा जसरी हुने त्यो नै गलत थियो होइन। जुन अब माओवादीले हिजो उठाएका मुद्दाहरू जस्तो साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिको विरुद्धमा हाम्रो एउटा वर्गीय पक्षको लागि सर्वहारा श्रमजीवी वर्गको पक्षमा जसरी हामीले चाहिँ आवाज उठाइराखेका थियौँ, उठाएका थिए प्रचण्डले, ती मुद्दाहरू सही थिए भन्ने लागेर हामीले जसरी घुम्यौँ माओवादी आन्दोलनमा, तर पछि गएर उसको यी मुद्दा एजेन्डाहरू सबै छोडेर व्यक्तिवादी व्यक्तिगत आफ्नो अनुकूलको जब राजनीति गर्न थालेपछि यहाँबाट धोका हो भनेर मैले छोडेको हो।
ल ठिक छ, त्यो माओवादीलाई सोधौँला म, त्यो प्रश्न माओवादीलाई सोध्छु, कसले कति कति धोका दियो माओवादीलाई सोध्ने गरेका छौँ हामीले। तपाईँलाई चाहिँ 19 चैत 2064मा तपाईँमाथि अर्को एउटा मुद्दा चलेको छ। मैले उसै भनेको होइन, मैले नेपाल प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम CRS हेरिरहेको छु, हेरेर भनेको होइन। त्यतिखेर तपाईँलाई सिन्धुलीकै कमलामाई नगरपालिकाको विजय मुनाललाई हतियार प्रयोग गरी घाइते बनाउनु भयो तपाईँले होइन, तपाईँले अनि तपाईँमाथि मुद्दा चल्यो होइन पुष्पराजजी?
यस्तै यस्तै के के मुद्दा हो त्यो त्यही उसमा राजनीति त्यो बेलामा चुनावको मुखमा थियो। त्यो बेलामा उहाँहरूले पनि हाम्रो मान्छेहरूलाई धेरैलाई घाइते बनाएको थियो, हाम्रोले नि घाइते बनाएको थियो। त्यसको लिडर भएको कारणले मलाई हालेको, मेरो नाम जोडेर म त्यसको नेतृत्व भएको हुनाले उसैले गर्नु लगाएको भन्ने योजनाकार भन्ने यस्तै यस्तै गरेर के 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 मुद्दा लाग्यो। तर मैले अहिले पनि तपाईँलाई भने म विगत फर्किन पनि चाहन्न, म त्यो गलत ठाउँबाट म बाहिर अहिले सही ठाउँमा आएको मलाई महसुस भएको छ।
होइन, तपाईँलाई त प्रश्न सोध्ने, तपाईँ सुन्नुहोस् त, तपाईँ अब सार्वजनिक व्यक्ति हुनुभएको छ पुष्पजी, तपाईँ सार्वजनिक व्यक्ति हुनुभएको छ, यति महत्त्वपूर्ण दलको हेर्नुहोस् त, एउटा भातृ सङ्गठनको एउटा ठुलो फोर्सको तपाईँ नेता हुनुभएको छ, तपाईँले यो प्रश्नको जवाफ दिनैपर्छ, दर्शकले हेरिरहनु भएको छ। 17 असोज 2065मा तपाईँमाथि अर्को मुद्दा लाग्यो, तपाईँ पक्राउ पर्नुभयो। काठमाडौँ महानगरपालिका 32का अविनाश रिजालमाथि गोली प्रहार भयो र त्यो गोली प्रहारमा तपाईँको संलग्नता देखेपछि प्रहरीले तपाईँलाई पक्राउ गर्यो 17 असोज 2065, सम्झनुहुन्छ?
मलाई त्यो थाहा छैन, त्यो यो घटनाको बारेमै थाहा छैन। मैले भने नि मलाई यो के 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 भएको, कुन कुन मुद्दा हाल्यो, कसो उ गर्यो, पछि मैले अदालतमा हाजिर भएँ, टुङ्ग्या के के गरियो, तर यो मुद्दाहरूको बारेमा तपाईँले भनेको मुद्दा बारेमा मलाई अहिले याद छैन। मलाई
तर तपाईँ पक्राउ परेको कुरा तपाईँलाई याद होला होइन? अर्को 21 असोज 2067मा तपाईँले सिन्धुलीकै स्थानीय राजन घिसिङमाथि कुटपिट गर्नुभयो, त्यसको आरोपमा तपाईँलाई मुद्दा लाग्यो। त्यसपछि तपाईँ
कसलाई कुटपिट भन्नुभयो?
राजन घिसिङ स्थानीय चिन्नुहुन्छ? 2067 साल असोज 21 गते तपाईँको माथि चलेको अर्को मुद्दा
होइन, यी सबै मुद्दाहरूको तपाईँलाई मैले समग्रमा भनिसकेँ अघि, यो राजनीतिक मुद्दा थियो भनेर। तर मलाई यो घटनाको बारेमा मलाई थाहा नै छैन।
होइन, बाँकी नै छ कहाँ, राजनीतिक मात्रै हुन्छ। 14 फागुन 2070मा सिन्धुलीकै जीवन श्रेष्ठलाई तपाईँले अपहरण तथा कुटपिट गरेको आरोप छ तपाईँमाथि।
मैले यस्तो घटना भएको, झगडा भएको, ढुङ्गा हानेको, आन्दोलन कतिवटा चलाएको, कतिवटा मोर्चा सम्हालेको, कता ढुङ्गा हान्यो, के गर्यो, कसले हामीलाई हिर्काए, कति टाउको अब यस्ता आन्दोलनका कुराहरू मैले गनेको छुइनँ, तपाईँले निकाल्नुभएछ। अब त्यो हेरौँला त्यो डेटहरू के के हो होइन, तर मलाई यो थाहा छैन मलाई।
होइन, हामीले निकाले होइन, प्रहरीको रेकर्डमा भेटिन्छ, प्रहरीको रेकर्डमा भेटिन्छ क्या। सिन्धुलीका 43 वर्षीय पुष्पराज श्रेष्ठ जो आज नेसनल भोलिन्टियर फोर्सका संयोजक बन्नु भएको छ होइन, एमाले अध्यक्ष केपी ओलीजीले तपाईँलाई झन्डा दिनुभयो, तपाईँले झन्डा उचाल्नुभयो, चर्को भाषण पनि गर्नुभयो, तपाईँ एउटा सार्वजनिक व्यक्ति हुनुभएको छ, तपाईँले राजनीति गर्दै हुनुहुन्छ, तपाईँले गरेको राजनीतिले अहिलेको पुस्तालाई मात्रै होइन, आउँदो पुस्तालाई होइन, जन्मिन बाँकी पुस्तालाई नै असर गर्छ। राष्ट्रको भविष्य तपाईँहरू जस्तो नेतामा भर पर्छ नि, तपाईँहरूको इतिहास खोतल्नु परेन, हामीले त भन्नु पऱ्यो नि दर्शकलाई, तपाईँलाई जवाफ दिन मैले आफै प्रत्यक्ष जोडिरहेको छु होइन। र तपाईँ चाहिँ हेर्नुहोस् त एकैछिन है त, तपाईँ चाहिँ शान्ति प्रक्रिया आएसँगै माओवादीमा प्रवेश गर्नुभयो, त्यसपछि वाइसिएलको केन्द्रीय सदस्य हुँदै सिन्धुलीको है जिल्ला इन्चार्ज पनि हुनुभयो। अनि माओवादी र एमाले मिल्दा 2075 सालमा नेकपा एमाले नेकपा बन्यो, त्यसमा तपाईँ नेकपा निकट युवा सङ्घको सिन्धुली सह इन्चार्ज पनि बन्नुभयो होइन?
हो
यो त हो नि, यो सम्झना छ, यो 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 सञ्चार यो छ।
इन्चार्ज पनि बनेको थिएँ।
त्यतिखेर रामबहादुर थापा गृहमन्त्री हुनुहुन्थ्यो। रामबहादुर थापा बादलसँग निकट निकट भएर तपाईँ ठेक्कापट्टा र असुलीमा संलग्न हुनुभएको आरोप तपाईँ माथि छ नि पुष्पराजजी, के हो यो वास्तविकता?
गृहमन्त्रीको हुनुको कारण चाहिँ उहाँ र मेरो विचार मिल्ने होइन, अनि एउटा कम्युनिस्ट आन्दोलनको चाहिँ सही मूल्य र मान्यता बोकेको र कम्युनिस्ट आन्दोलनलाई सही ठाउँमा पुर्याउन सक्ने चाहिँ नेकपा एमाले हो भन्ने हाम्रो निष्कर्ष मिलिएपछि हामी सँगै आएका हौँ। अब सँगै आएको भन्दा पनि हामी नेकपाको निरन्तरता, उहाँहरू फुटेर गएको हो, हामी नेकपामै बसेर जहाँ राम्रो देख्छ, जहाँ कम्युनिस्ट आन्दोलनलाई सही ठाउँमा पुर्याउन सक्छ, सफल बनाउन सक्छ भन्ने लाग्छ, हाम्रो त्यो निष्कर्ष नेकपा एमालेको नै उसमा चाहिँ नेतृत्वमा र केपी शर्मा ओलीकै नेतृत्वमा चाहिँ यो मुलुकको भाग्य र भविष्यको निर्माण गर्न सकिन्छ भन्ने अभिप्रायले र त्यो खालको निष्कर्ष बुझाइ र उहाँहरू चाहिँ फेरि पार्टी छोडेर फेरि पार्टी फुटाएर गएको। अहिले त यो माओवादी पार्टी पनि छैन क्या अरे, के के तारावाला पार्टी बनाएको छ, मैले अरूको बारेमा त्यति चासो लिँदैन।
ल ठिक छ। होइन, तपाईँ माओवादीबाट एकीकरणमा आउनुभयो र नेकपा फुटेपछि एमालेमै रहनुभयो। माओवादी पृष्ठभूमिको भए पनि तपाईँले जुन जिम्मेवारी र विश्वास जित्नु भएको छ ओलीजीको, त्यसका निमित्त मैले त बधाई त भनिसकेँ। अब तर विश्वास त तपाईँ ओलीजीको जित्नुभयो, तर सचिवालय बैठक हुँदाखेरि सचिवालयका थुप्रै नेताहरू यो नेसनल भोलिन्टियर फोर्स भन्ने अहिले गठन गर्नु हुँदैन भन्ने कुरामा धेरै नेताहरू लाग्नु भएको थियो। त्यसको बावजुद आज यो घोषणा भएको छ।
त्यस्तो होइन,
पुष्पराजजी भन्नुहोस्।
तपाईँले कताबाट इन्फर्मेसन लिनुभयो त्यो मलाई त्यो बारेमा आज मलाई थाहा पनि छैन। मात्र यो के हो भने विधिवत रूपमा एउटा प्रक्रियागत रूपमा चाहिँ नेसनल भोलिन्टियर फोर्स निर्माण भएको हो। यसमा सचिवालयको बैठकबाट निर्णय गरेर सचिवालय बैठकबाट हाम्रो जनसङ्गठन समन्वय संयन्त्रको प्रमुख भानुभक्त ढकाललाई जिम्मेवारी दिएर हाम्रो आदरणीय नेता पोलिट ब्युरो सदस्य महेश बस्नेतको संयोजकत्वमा 11 कार्यदलको सदस्य बनाएर विधान सहित बनाएर यो कार्यदलले सबै पार्टीमा त्यो सबै कुरो रिपोर्ट सुनाएर त्यो रिपोर्ट पेश गरेर र फेरि सचिवालय हिजो बसेको सचिवालयले फेरि पुनः यसलाई चाहिँ अनुमोदन गराएर टुङ्ग्याएर सर्वसम्मत यो सङ्गठन निर्माण भएको हो। अब यो विधिवत रूपमा हाम्रो यो सङ्गठन निर्माण भएको छ। अब तपाईँले अब अन्य हिसाबले को को सन्तुष्ट असन्तुष्ट के के भन्नुभयो त्यो विषय मलाई थाहा छैन, तर हामी सर्वसम्मत
ल अब अर्को एउटा नसोधिनु हुने प्रश्न चाहिँ यतिखेर युथ भोलिन्टियर फोर्स गठन भइसकेपछि, घोषणा भइसकेपछि विशेष गरी नेकपा एमाले निकट व्यापारीहरू, प्रदेशका सांसदहरू अहिले त्राहिमाम छन् भन्ने कुरो आज एक एक महिनाको तलब मागिएको छ। तपाईँहरूलाई सङ्गठन चलाउनु पर्यो होइन, गुन्डुको खर्च उठाउनु पर्यो भन्ने कुरो छ। ओलीजीको निवासको ओली कुटीका अवधारणाहरू आइरहेका छन्।
त्यस्तो केही छैन, त्यस्तो केही छैन।
यतिखेर चन्दा आतङ्क मचिएको छ।
तपाईँ जति राम्रो पत्रकारले यस्तो निराधार कुरा गर्नुहुन्न। तपाईँ त्यति राम्रो पत्रकार, मैले तपाईँलाई चिन्छु, त्यही भएर रेस्पोन्स दिएर उ गरेरै हजुरलाई त्यो कुरी कुरी तपाईँले केही छ भने चाहिँ बसेको वेट गरेर बसेँ। तर तपाईँले त्यो अहिले हामीले सांसदले कसले यताउता डोनेसन लिएर चलेको पार्टी यस्तो होइन। हाम्रो निर्धारित एउटा रकम तोकिएका छ, हामीले लेबीबाट चलेको पार्टी हो, हामीले स्वतःस्फूर्त पनि डोनेसन गर्छ, तर कसैलाई कापमा पारेर जबरजस्ती गरेर उसले यति यसले यति भन्ने त्यस्तो टाइपले हामीले उठाएर गरेका छैनौँ।
ल अन्त्यतिर छ तपाईँसँग है। भनेपछि अब भोलिदेखि नेसनल भोलिन्टियर फोर्सले गर्छ चाहिँ के? किनभने राजनीतिक दलको यस्तो फोर्स चाहिँ आपद विपद परेको बेलामा, विशेष गरी प्राकृतिक विपदको बेलामा गठन गरेर जनताको सेवा गर्नुपर्ने बेला थियो। निर्वाचनको सङ्घारमा यो फोर्सको औचित्य र सान्दर्भिकता तपाईँहरूले भोलिदेखि व्यवहार त पुष्टि गर्नुहुन्छ कि तपाईँका क्रियाकलापले नेकपा एमालेलाई बदनाम गर्नुहुन्छ?
हो, हामीहरू मुख्य उद्देश्य राजनीतिक पार्टी नेतृत्वको रक्षा सँगसँगै त्यो सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि अब यस्तो खालको शक्ति, एउटा खालको युवा शक्तिको चाहिँ एउटा सङ्गठन निर्माण गर्नुपर्छ भन्नेले पार्टीले निर्णय गरेर बनाएको कुरा भयो होइन। तर यो सँगसँगै प्राकृतिक विपदमा पनि हामीले स्वयंसेवकीय भूमिका निर्वाह गर्ने, तलका सर्वहारा श्रमजीवी वर्गको, तल्लो निम्न स्तरको जनताको पनि भावनालाई समेट्ने गरेर उनीहरूसँग पनि हामी जोडेर एउटा मानवीय सहयोगहरू पनि गर्ने र अन्य खालको उहाँहरूसँग गरेर सँगै जोडेर उहाँहरूले पनि माथिसम्म पहुँच राख्ने खालको एउटा वातावरण सिर्जना गर्ने, यो पनि हो हाम्रो उद्देश्य, बुझ्नु होइन। र अर्को कुरा चाहिँ हामीले यो सङ्गठन यो मुख्य चाहिँ अहिले यो राष्ट्र नै चाहिँ यो चाहिँ ठुलो सङ्कटमा पर्ने हामीले बुझे आँकडा निकालेर अब हामीले यसलाई सबैलाई जनचेतना जगाइएन भने सबै आम युवाहरू सँगसँगै जनतालाई नै हामीले आकर्षित गरेर सडकमा उतार्न सकेन भने र यो देश चाहिँ यो दलाल बनेको बाट बनेको यो सरकारले चाहिँ अब देशी विदेशीलाई बुझाउने हो कि क्या हो, राष्ट्र नै नरहिसकेपछि तपाईँ हामीले के चाहिँ गर्ने हो र बोलेर भनेपछि यो हुनुभन्दा पहिले हामीले यसको आधार निर्माण यो खालको डिफेन्सिभ उसको लागि पनि अब हामीले एउटा खालको शक्ति सहितको युवा शक्ति 1.5 लाख 2 लाखको शक्तिको युवाहरूको लागि सङ्गठित गर्ने भन्ने उद्देश्यले गरे हो। यसको पुरै सकारात्मक सोचका साथ यो चाहिँ सङ्गठन निर्माण गरिरहेको छ।
होइन, तपाईँहरूले भोलिदेखि के गर्नुहुन्छ त्यो भनिदिनुहोस् न दर्शकहरूलाई। भोलिदेखि यो नेसनल भोलिन्टियर फोर्सले के गर्छ?
नेसनल भोलिन्टियर फोर्सले हामीले सरसफाइ अभियान चलाउँछौँ, पार्टीमा परेका उहरू सङ्कटहरू त्यसलाई पनि हामीले काम गर्छौँ। विभिन्न अब समारोह होइन कार्यक्रमहरूमा पनि हामीले सहयोग पुर्याएकै हुन्छौँ। र अन्य जनताकोमा पर्दा पनि हामीले टोल सुधार समितिसम्म टोल टोलमा गएर उनीहरूसँग एलायन्स गरेर पनि टोल सुधार समितिसँग पनि एलायन्स गरेर हामी काम गर्ने सम्मको हामीले त्यो रणनीति बनाएका छौँ। भनेपछि अब यो त अब अहिले प्राकृतिक विपद परेको छैन, त्यति कुद्नु भएन।
पुष्पराजी, अन्तिम प्रश्न मेरो तपाईँलाई,
प्राकृतिक विपद परेपछि कुद्नलाई त अहिलेदेखि नै सङ्गठन त निर्माण गर्नु पर्यो।
सुन्नु न, हिजो माओवादीको प्रतिकार गर्नका निमित्त तत्कालीन अवस्थामा नेकपा एमाले युथ फोर्स गठन गर्यो, अहिले जेनजीको प्रतिकार गर्नको निमित्त भोलिन्टियर फोर्स गठन गर्यो भन्ने खालको आरोप आइराखेको छ।
भनेपछि हामीले
अब यो जेनजीको प्रतिकार गर्ने फोर्स हो कि रचनात्मक काम गरेर देशलाई निर्वाचनतर्फ लाने फोर्स हो? अन्तमा त्यति भनिदिनुहोस्।
यो त अराजकहरूसँग चाहिँ अब जस्तो अवरोध गर्छ भने अब अवरोधको प्रतिकार त गर्ने नै भयो होइन, क्रियाको प्रतिक्रिया नै हुन्छ। तर यो विशेष त हामी चाहिँ देश र जनताको सहयोगको लागि र जहाँ आवाजविहीनहरूको लागि आवाज बुलन्द गर्ने, अत्याचारमा परेकोहरूलाई न्याय नपाएकोहरूलाई न्याय पाउने खालको ठाउँसम्म हामीले पहुँचको विस्तार गर्ने होइन। र अलिकति साह्रो गाह्रो परेर अब निम्न स्तरको उसले जनताहरूले कहीँबाट सेवा सुविधा पाएको छैन भने त्यो सेवा सुविधा पाउने वातावरण बनाउने, सम्बन्धित निकायमा गएर ढोका ढकढकाउने गरेर हामीले यो नितान्त जनताको काम गर्ने, सेवामूलक काम गर्नलाई यसै त यो नेसनल भोलिन्टियर फोर्स भनेको छ, स्वयंसेवकीय के जस्ता भनेको छ।
हजुर
भनेपछि चाहिँ हामी जनताकै काम गर्नलाई गरेको, हामीले कोसिस जुझ्नलाई, लड्नलाई, भिड्नलाई, मार्नलाई गरे होइन।
हजुर, ल हुन्छ, तपाईँको यो शाब्दिक प्रतिबद्धता व्यवहारमा देख्न पाउन् नेपाली जनताले। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ पुष्पजी।
हस्, धन्यवाद हजुर, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले घोषणा गरेको, आज घोषणा गरेको नेसनल भोलिन्टियर फोर्सका संयोजक पुष्पराज श्रेष्ठ। उनीमाथि विभिन्न खालको आरोपहरू, विशेष गरी नेपाल प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम CRS मा देखिएका विभिन्न खालका आरोपहरूको बारेमा हामीले प्रश्न राख्यौँ। त्यसै गरी अहिले यो अवस्थामा जेनजीको प्रतिरोध गर्नका निमित्त, प्रतिवाद गर्नका निमित्त, प्रतिकार गर्नका निमित्त भोलिन्टियर फोर्स गठन गरेको हो अथवा के हो भन्ने कुरामा उहाँको जुन शाब्दिक प्रतिबद्धता आएको छ त्यो प्रतिबद्धता भोलि व्यवहारमा आउँछ या आउँदैन भन्ने कुराको निरन्तर खबरदारी र निगरानी तपाईँ हामी सबैले गर्नुपर्छ। आम नागरिक र हामी त्यसमा लागिरहनेछौँ, उहाँहरूमाथि निगरानी र खबरदारी निरन्तर चल्ने नै छ। एभिन्युज पहलमा यी र यस्तै खालका विषय लिएर आउने नै छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज मङ्सिर 5 अर्थात् आजभन्दा 20 वर्ष अगाडि तत्कालीन नेकपा माओवादी र तत्कालीन सरकारको बीचमा विस्तृत शान्ति सम्झौता भएको थियो र 10 वर्षीय युद्धका क्रममा भएका विभिन्न खालका मानवाधिकार उल्लङ्घन, हत्या हिंसाका घटनामा संलग्न भएका अपराधीहरू, पीडकहरू र त्यसमा पीडित भएका व्यक्तिहरूलाई न्याय दिनका निमित्त जे जस्तो काम राज्य पक्षले गर्नुपर्थ्यो, राज्य पक्ष एकपटक होइन पटक पटक चुकेका कारणले हजारौँ मान्छेहरू, बेपत्ताका परिवारहरू अहिले पनि आफ्ना मानिसहरू कहाँ कतिखेर आउने हुन् भनेर पर्खिरहेको अवस्था छ, न्यायको पर्खाइमा बसिरहेको अवस्था छ। तर राजनीतिक दलहरू भने आफ्नै खेलो मेलामा लागेका छन्। नेकपा एमाले यतिखेर नेसनल भोलिन्टियर फोर्स घोषणा गरेर बसिरहेको छ। उताखेर नेकपा माओवादी केन्द्र जो अहिले अस्तित्वमा छैन र नयाँ नेपाली कम्युनिस्ट पार्टीको रूपमा दल छ। राजनीतिक दलको काम एकातर्फ छ, जनता र राष्ट्रको समस्या एकातर्फ, राजनीतिक दलहरू अर्कैतर्फ लागिरहेका छन्। जनता र राष्ट्रको चिन्ता चाहिँ कसले गर्ने? र नेकपा एमाले पछिल्लो समय आज जसरी नेसनल भोलिन्टियर फोर्स घोषणा गरेको छ, यस्ता फोर्सहरूले राष्ट्र र जनताको सेवा गर्लान् कि राजनीतिक आग्रह पूर्वाग्रह सान्नका निमित्त यो ऊर्जा, बल, क्षमता र युवाहरूको शक्ति प्रयोग होला र यसले नेपालको राजनीतिमा अपराधीकरण र नेपालको अपराधमा राजनीतिकरण भएको छ भन्ने कुराको जुन खालको लामो बहस हुँदै आइरहेको छ, त्यसको पछिल्लो एउटा अर्को एउटा श्रृङ्खला र उदाहरण हुन सक्छ यस्ता खालका घटनाहरू। यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग सम्पर्क हुँदैछ। र दर्शकवृन्द, यतिखेर विभिन्न राजनीतिक दलहरू अहिले चुनाव आउँदैछ र निर्वाचनको तयारीका निमित्त जुटिरहेको भन्ने कुरो पनि छ। विशेष गरी नेकपा एमाले अहिले निर्वाचनमा जानको लागि तत्कालको लागि तयार भइरहेको अवस्था छैन। उसले सरकारलाई विदेशीहरूले बनाइदिएको यो सरकारको नेतृत्वमा निष्पक्ष, पारदर्शी र स्वतन्त्र निर्वाचन हुँदैन, त्यसकारण निर्वाचनमा जान चाहँदैनौँ, हामी गइरहेका छैनौँ, निर्वाचनमा जान चाहँदैनौँ र संसदको पुनर्स्थापना गर्नुपर्दछ भन्ने खालको माग नेकपा एमाले राखिरहेको छ र उसको गतिविधि हेर्दा यतिखेर जेनजीको प्रतिकारका निमित्त नेसनल भोलिन्टियर फोर्स घोषणा गरिएको हो कि भन्ने खालको आशंका आज आइरहेको छ। र यस्तो खालको गतिविधिले समग्र राष्ट्रिय संवेदनशील राजनीतिमा थप कस्तो खालको प्रभाव पर्छ? भू राजनीतिक संवेदनशीलता ऐतिहासिक रूपमा बढेको छ, न भूतो न भविष्य भन्ने खालको अवस्थामा देश सङ्गीन अवस्थामा रहँदै गर्दा राजनीतिक दलहरूको यस्ता खालका क्रियाकलापले के राष्ट्र र जनताको हित गर्ला त भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। के फागुन 21 को निर्वाचन यस्तो खालको गतिविधिले होला? जसरी सरकार निर्वाचन गर्छु भनेर लागिरहेको छ, केही राजनीतिक दलहरू अहिले पर्ख र हेरको परिस्थितिमा बसिरहेका छन्। केही राजनीतिक दलहरू अब भिड्ने हो कि सडकमा, विशेष गरी नेकपा एमाले र जेनजीका आन्दोलनकारीहरू अब सडकमा भिड्ने हो कि भन्ने खालको कुराहरू र केही सङ्केतहरू देखा परिरहेको छ। र नेकपा एमाले गठन गरेको नेसनल भोलिन्टियर फोर्स पनि जेनजी प्रतिरोध गर्नका निमित्त, जेनजी आन्दोलनलाई प्रतिकार र प्रतिवाद गर्नका निमित्त बनेको हो कि भन्ने खालका आशंकाहरू पनि भइरहेको छ। यसले थप नेपालको राजनीतिलाई तरल बनाउनेछ, अस्थिर बनाउनेछ, संवेदनशील बनाउनेछ र विभिन्न खालका द्वन्द्व हिंसाका घटनाहरू हुन सक्ने सम्भावनाका सङ्केतहरू यतिखेर देखा परिरहेका छन्। यसलाई बेलैमा रोक्नका निमित्त, यस्ता समस्यालाई बेलैमा निषेध गर्नका निमित्त आम नागरिकले के गर्नुपर्छ, आम जनताले के गर्नुपर्छ र आम अन्य खालका नागरिक समाज र विभिन्न खालका सङ्घ संस्थाले के कस्तो भूमिका खेल्नुपर्दछ भन्ने खालका विषयहरू अहिले गहन र सघन ढङ्गबाट छलफल हुनुपर्ने हो। तथापि त्यसो हुन सकिरहेको छैन। देश कतातर्फ जाँदैछ भन्ने खालको अन्यलता यतिखेर आम जनतामा छ। मङ्सिर लाग्दै गर्दा केही खालको नयाँ ढङ्गको अब आन्दोलन सुरु हुन्छ र त्यो आन्दोलनले निर्वाचन होइन देशलाई अन्तैतिर पुर्याउँछ भन्ने खालका कुराहरू पनि बाहिर भइरहेका छन्। त्यो ढङ्गको विश्लेषण पनि यतिखेर भइरहेको छ। राजनीतिक दलहरू विशेष गरी आफ्नै सङ्गठन सुधार गर्न, त्यहाँ नेतृत्व परिवर्तन गर्न र सचिएर आएका छौँ है भनेर सन्देश जनतामा प्रवाह गर्नका निमित्त निर्वाचन अगाडि नै त्यसो गर्न पाए जनतासँग मत माग्न सजिलो हुन्थ्यो भन्ने खालको अभिप्राय उनीहरूमा देखिन्छ। उनीहरू आफैमा व्यस्त छन्, आफ्नै नेतृत्वलाई परिवर्तन गर्नका निमित्त, आफ्नो सङ्गठनलाई परिवर्तन गर्नका निमित्त आफै व्यस्त भइरहेको परिस्थिति छ भने देश झन् झन् तरलताको स्थितिमा, राजनीति झन् झन् संवेदनशील परिस्थितिमा, भूराजनीतिक संवेदनशीलता झन् झन् सघन बनिरहेको दृश्यहरू हामी, सङ्केतहरू हामी देखिरहेका छौँ। ती सङ्केतहरूलाई सम्बोधन गर्नका निमित्त त्यो संवेदनशीलतालाई जुन ढङ्गबाट सम्बोधन गर्नुपर्थ्यो त्यसमा सम्पूर्ण शक्तिहरू, सम्पूर्ण देशको नागरिक समाज, सम्पूर्ण शक्तिहरू त्यता केन्द्रित होस् र देशले एउटा निकास पाओस् भन्ने खालको आम जनताको आकांक्षा यो हो। तथापि मुलुक त्यतातर्फ गइरहेको हामी देखिरहेका छैनौँ। मुलुक एउटा अनिश्चित भविष्यतर्फ, कालो सुरुङतर्फ, अँध्यारो सुरुङतर्फ जाँदैछ कि भन्ने खालका आशंकाहरू यतिखेर भइरहेका छन् र पछिल्लो समय राजनीतिक दलको गतिविधिले पनि यस्ता खालका आशंकालाई थप बल पुर्याउने काम भएको छ। आखिर यो के भएको यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिनेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर दिनेशजी, मेरो आवाज सुनिरहनु भएको छ यहाँले? दर्शकवृन्द, हामी यतिखेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग प्रत्यक्ष जोड्ने प्रयासमा सायद इन्टरनेटले केही समस्या आइरहेको छ, त्यस कारणले गर्दाखेरि उहाँसँग प्रत्यक्ष जोड्न हामी असमर्थ भइरहेका छौँ। पुनः जोड्ने प्रयासमा हामी लागिरहेका छौँ, हाम्रा प्राविधिक मित्रहरू लागिरहनु भएको छ र त्यसै गरी हामी यतिखेर सिमरामा के भइरहेको छ, आज गत बुधबार जेनजी र नेकपा एमालेका युवा दस्तावेज भएको झडपमा थुप्रै व्यक्तिहरू घाइते भएका थिए र आज त्यहाँ छलफल भएको छ दुवै पक्षबीच, विशेष गरी जेनजी र प्रशासनबीच भएको छलफलमा के सहमति भयो, त्यो सहमति सार्वजनिक हुने क्रम अहिले भइरहेको छ। त्यहाँको अवस्था के छ त्यो बारेमा पनि हामी कुराकानी गर्छौँ। यतिखेर भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, अहिले जुन नेकपा एमाले आजै नेसनल भोलिन्टियर फोर्सको घोषणा गर्यो, यस्ता खालका गतिविधि पहिला पनि हुने गर्थे। पञ्चायतकालमा पञ्चायत विरोधी आन्दोलन हुँदै गर्दा प्रतिकार समितिहरू बनेको देख्यौँ होइन, त्यसै गरी 62-63को आन्दोलनमा पनि त्यो देख्यौँ र पछिल्लो समय पनि राजनीतिक दलहरूले केही हुँदैमा विशेष गरी आफ्नो भौतिक, राजनीतिक अथवा अस्तित्वमा सङ्कट आउने बित्तिकै युवाहरूलाई यसरी भिडन्ततर्फ उन्मुख गराउने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका थिए। यो नेसनल भोलिन्टियर फोर्सको चाहिँ तपाईँलाई के लाग्यो, के आवश्यकताले नेकपा एमाले ल्याएको होला, यसले के गर्ला?
यो भोलिन्टियर फोर्स भन्ने यो जुन गठन भएको भन्ने समाचार सार्वजनिक भयो, यो गम्भीर रूपमा आपत्तिजनक छ। पहिलो कुरा त के छ भने यसले पोलिटिक्सलाई एउटा क्रिमिनलाइजेसनको बाटोमा लैजान्छ।
यो त ठाडो शब्दमा भन्ने हो भने यो त एउटा नेपालमा गुन्डागर्दीको राजनीतिलाई संस्थागत गर्न खोजेको जस्तो देखियो। किनभने पोलिटिक्स भनेको पिसफुल हुनु पर्यो, आइडियाको लडाइँ हुनु पर्यो, विचारको लडाइँ हुनु पर्यो, विचारले को प्रतिस्पर्धा गर्नु पर्यो। तर अब चाहिँ त्यसरी विचारको सट्टा अब मसल फोर्स, जस्तो कुनै बेला बिहारको राजनीतिमा के भन्थ्यो भने एउटा क्यापिटल एमले बिहारको पोलिटिक्सलाई कन्ट्रोल गर्छ, मनी मसल एन्ड माफिया। अब ठ्याक्कै यो चाहिँ के छ भने मनी मसल र माफिया त्यो चाहिँ बाटोमा नेपालको राजनीतिलाई लैजान खोजियो। यो साह्रै चाहिँ के छ भने यो मण्डलीकरण, पञ्चायत कालमा चाहिँ मण्डलीहरू हुन्थे, गुन्डाहरू पञ्चायत गर्थ्यो पञ्चायतको समर्थनमा। अब यसै गरी के हो भने यो एमाले भन्ने पार्टीले यो नौ मण्डलीवाद जन्माउन खोज्यो। यो मण्डली भन्ने जुन यो इन्स्टिट्युसन थियो त्यो बेला पञ्चायतमा, त्यसलाई बिगार्न खोज्यो। कुनै बेला चाहिँ यो माओवादीले पनि वाइसिएल भनेर गठन गरेको थियो, त्यो अत्यन्त बदनाम भयो। अब अहिले यो एउटा यो इन्स्टिट्युट, यो जुन अहिले युथ फोर्स गठन गरिएको छ, भोलिन्टियर फोर्स, यो पनि एउटा गुन्डागर्दीको राजनीति गर्न खोज्यो। र यो कुरा किन पनि स्पष्ट छ भने जुन व्यक्तिलाई यो भोलिन्टियर फोर्स, युथ फोर्सको चाहिँ जिम्मा लगाइएको छ, त्यो व्यक्ति आफै कैयौँ अपराध कर्म संलग्न भएको व्यक्ति भनेर समाचारहरू सार्वजनिक भएको छ। ऊ आधा दर्जनभन्दा बढी आपराधिक चाहिँ मुद्दामा चाहिँ इन्भल्भ भएको भन्ने कुरा चाहिँ देखिएको छ।
तर दिनेशजी, मैले भर्खरै नेसनल भोलिन्टियर फोर्सका अहिले भर्खर नियुक्त हुनुभएका संयोजक पुष्पराज श्रेष्ठसँग भर्खरै कुराकानी गरेको थिएँ।
भनेपछि
उहाँले के भन्दै हुनुहुन्थ्यो भने नेकपा एमालेका थुप्रै नेताहरूको घर जल्या छ, सार्वजनिक सम्पत्तिहरू जल्या छ, कोही बोल्न सकेका स्थिति छैन, हामी त्यसको निमित्त आएका हौँ, न्यायका निमित्त, प्रतिवादका निमित्त, अन्याय अपराधको प्रतिरोधका निमित्त भन्दै हुनुहुन्थ्यो। र तपाईँले जुन दर्जनौँ मुद्दाको कुराकानी गर्नु, यो मुद्दा त लाग्यो मलाई विभिन्न कारणले सबै क्लियर भइसक्यो, अब पनि मलाई आरोप लगाइरहन मिल्छ भन्ने उहाँको तर्क थियो।
अब तपाईँको प्रश्न मैले त्यति राम्रो बुझिराखेको छैन, भोइस चाहिँ एकदम इको भइरहेको छ। एक लाइनमा भन्नुहोस् न, खास प्रश्न चाहिँ के हो यो इकोले गर्दा?
तपाईँले जुन जुन आरोप लाउनुभयो नेसनल भोलिन्टियर फोर्समाथि राजनीतिको अपराधीकरण भनिरहनु भएको छ र त्यसका संयोजक पुष्पराज श्रेष्ठमाथि लागेको मुद्दाको बारेमा पनि कुराकानी गर्नुभयो, तर यसलाई सकारात्मक कोणमा पनि त हेर्न सकिएला नि, सकारात्मक कोणबाट मिल्दैन।
अब होइन, यो भोइस बुझेन, तर जे होस् यो भोलिन्टियर फोर्स भन्ने जुन हो, यो अत्यन्त विवादास्पद, यो आपराधिक चरित्र भएको व्यक्ति, किनभने दर्जनौँ मुद्दाहरू लागेको देखियो, त्यो स्वच्छ चरित्र भएको व्यक्ति त भएन नि। यो के उद्देश्यको लागि गरियो? यो निर्वाचनमा चाहिँ के हो भने भोट क्याप्चरको लागि यसबाट चाहिँ के लक्ष्य हासिल गर्न खोजेको देखियो भन्दाखेरि के हो भने यो पोलिटिक्सलाई एउटा स्वच्छ बनाउनु पर्ने, एउटा चाहिँ विचारको चाहिँ एउटा प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा अब के यो मसल्सहरूको प्रतिस्पर्धा गराउने, यो चाहिँ अन्डरवर्ल्डहरूको मान्छे जो आफै क्रिमिनल एक्टिभिटिजमा संलग्न छन् त्यस्तो व्यक्तिलाई चाहिँ इङ्गेज गर्ने भनेपछि यो चाहिँ सरासर यो क्रिमिनलाइजेसन अफ the politics, यो त कस्तो हो भने criminalization of the politics, commercialization of the politics र यो चाहिँ कास्टिजमको पनि कुरा थियो, तर कास्टिजम भन्दा पनि यहाँ चाहिँ क्रिमिनलाइजेसन र कमर्सियलाइजेसनको कुरा आयो। त्यसकारण राजनीतिमै स्वच्छ राजनीति चाहिएको हो। जेनजीको मुभमेन्ट पनि एउटा चाहिँ स्वच्छ राजनीतिको लागि, एउटा सुशासनको लागि हो। तर अब यो स्थापित राजनीतिक दलहरू जो हिजोसम्म सत्तारूढ दलको रूपमा थियो, हिजोको पार्लियामेन्टको अङ्कगणितलाई हेर्ने हो भने दोस्रो चाहिँ दलको रूपमा थियो। अब अहिले संस्थागत ढङ्गले नै यो राजनीतिमा, यो गुन्डागर्दीको राजनीतिलाई इन्ट्रोड्युस गर्नु खोज्नु भनेको यो दुर्भाग्यजनक हो, यो मुलुककै लागि दुर्भाग्यजनक हो। युथहरूको चाहिँ आत्मसम्मानमा, स्वाभिमानमा चाहिँ ठेस पुर्याएको जस्तो कुरा छ। किनभने युथहरू भनेको यो त चाहिँ खालि राजनीतिमा प्रयोग गरिने औजारहरू हुन् र त्यसमा पनि क्रिमिनल जत्थाहरूलाई तयार गर्ने, यो चाहिँ क्रिमिनल जत्थाहरू तयार गर्ने, समाजलाई आतङ्कित गर्ने, समाजलाई चाहिँ एउटा असुरक्षित बनाउने यो जुन खेल हुँदैछ यसले यो गम्भीर रूपमा यो चिन्ताजनक छ, आपत्तिजनक छ।
तर दिनेशजी, जसरी जेनजीको नाममा विभिन्न खालका अपराधिक काम भए भाद्र 24मा र आज पनि विभिन्न ठाउँमा जे जे भइरहेको छ यसको प्रतिवादका निमित्त हामी आएका हौँ भनेर नेसनल भोलिन्टियर फोर्सले भनिरहेको छ।
मेरो विचारमा के छ भने
नेपालीमा एउटा उखान छ नि, फलामले फलाम काट्छ भने जस्तै।
अब सही, मैले तपाईँको प्रश्न चाहिँ यो एकदम इको भइरहेको छ कि मेरो
मेरो प्रश्न बुझिरहनु भएको छैन?
हजुर
मेरो प्रश्न म बिस्तारै राख्ने प्रयास गर्छु है दिनेशजी, मेरो आवाज सुनिरहनु भएको छ?
होइन, अलिकति क्लियरली भन्नुहोस् त, फेरि अलिक बिस्तारै बोल्नुहोस् त, किनभने यो एकदम इको भएर के पनि के भन्न खोज्नु, के प्रश्न हो त्यो नै बुझिएन के।
अब फलामले फलाम काट्छ भने जस्तै जेनजी आन्दोलन अथवा जेनजीहरूको नाममा भएको अपराधको प्रतिवाद गर्नलाई
हजुर हजुर,
भोलिन्टियर फोर्स गठन भएको भन्ने खालको तर्क अघि पुष्पराजजी गर्दै हुनुहुन्थ्यो।
होइन, अब पुष्पराजको बारेमा जुन समाचार आज मैले चिनेको मान्छे होइन, राष्ट्रले चिनेको मान्छे होइन, तर अब जुन किसिमको उनको चाहिँ ब्याकग्राउन्ड आयो, यो चाहिँ के छ भने एकातिर जेनजीको शहादत भयो सुशासनको लागि, राजनीतिलाई स्वच्छ बनाउनुको लागि, तर यो त के छ भने राजनीतिले के गरेको, यो क्रिमिनलहरूको हातमा गएको के राजनीति, यो अहिले त चुनावलाई बिथोल्ने हो। यस किसिमको यो एक्टिभिटिजले के गर्छ भने यो एमाले आफै राजनीतिलाई यो चुनावलाई बिथोल्न खोज्दैछ। यो बिथोल्ने एउटा स्ट्राटेजी पनि हो, किनभने क्रिमिनल एलिमेन्टलाई तपाईँले अगाडि ल्याउँदै हुन्छ भनेपछि यो क्रिमिनल्सहरू प्रयोग गरेर तपाईँले निर्वाचनको वातावरण बिथोल्नुहुन्छ, समाजलाई असुरक्षित बनाउनुहुन्छ। यो त वास्तवमा साँच्चै भन्ने हो भने टुथ एन्ड नेल सबैले यसको चाहिँ विरोध गरिनुपर्छ। यस किसिमको चाहिँ यो नेपाली राजनीतिको मण्डलीकरण, नेपाली राजनीतिको चाहिँ गुन्डागर्दीकरण, यो कुरा अपराधीकरण, यो कुरा चाहिँ स्वीकार्य हुन सक्दैन। किनभने त्यसमा पनि के छ भने केपी ओलीजीले आफैले यो उहाँले इन्ट्रोड्युस गर्नुभएको छ, पुष्पराज श्रेष्ठलाई फ्लोट गर्नुभएको छ। अब यो यस्तो यस्तो कुरा चाहिँ यो कुरा चाहिँ हुन सक्दैन।
हजुर
यसले होल यो जेनजीको जुन मुभमेन्ट हो त्यसलाई नै डिलेजिटिमाइज गर्ने काम गर्यो, त्यसको स्पिरिटलाई नै डिफिट गर्ने काम गर्यो।
हजुर
अहिले मुलुकलाई स्वच्छ र एउटा चाहिँ सुशासनको बाटोमा लैजानुको सट्टा, किनभने अहिलेको सबभन्दा ठुलो एजेन्डा के हुनुपर्छ भने राजनीतिक दलको चाहिँ लोकतान्त्रिकरण, राजनीतिक दलको पारदर्शीकरण, त्यो पो अहिलेको नेसनल एजेन्डा आउनुपर्ने हो।
हजुर हजुर हजुर
Political party they became the part of the problem.
हुन्छ
अहिले एमाले प्रब्लमको रूपमा आएको छ, यो सुशासनको बाटोमा सबैभन्दा ठुलो रोड ब्लकको रूपमा आएको छ र यसले गर्दाखेरि यो मुलुकलाई घातक दिशातिर अगाडि लगेको जस्तो देखिन्छ।
हजुर हुन्छ हुन्छ। ल दिनेशजी, प्रविधिले अलि साथ दिएन अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, के टुङ्गेको अब?
हस्, धन्यवाद। हजुर, हस् हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी।
हजुर, thank you so much.
यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। मङ्सिर 3 गते बुधबार बाराको परवानीपुरमा नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले मधेस जागरण अभियान राखेको थियो र कार्यक्रममा सहभागी हुन एमालेका महासचिव शङ्कर पोखरेल, महेश बस्नेत लगायतका नेताहरू त्यता जाँदै थिए। तथापि जेनजी आन्दोलनकारीहरूले बाराको सिमरामा रहेको विमानस्थल घेराउ गरिसकेपछि त्यो कार्यक्रम रद्द भएको छ। कार्यक्रममा केन्द्रीय नेताहरू सहभागी हुन सकेका थिएनन्। त्यस पछाडि नेकपा एमालेका कार्यकर्ता र जेनजी आन्दोलनकारीहरूबीच झडप भएको थियो बुधबारदेखि र हिजो दिनभरि बारा तनावग्रस्त रह्यो र आज जेनजी प्रतिनिधिहरू र स्थानीय प्रशासनबीचको वार्ता भएको छ र यही बीचमा बाराका प्रहरी प्रमुख हेडक्वार्टर तानिएका छन्। एसपी सन्तोष तामाङलाई हेडक्वार्टर तानिएको छ भने उनको जिम्मेवारीमा नरेन्द्र कुँवरलाई त्यहाँ बाराको प्रहरी प्रमुखको जिम्मेवारी तोकिएको छ। र आज बाराको सिमरामा जेनजी प्रतिनिधि र स्थानीय प्रशासनबीच भएको वार्ताको सहमति के भयो, के कस्ता खालका सहमतिहरू भए र के सिमरा अब तनाव मुक्त भएको, तनाव जुन त्यहाँ बढ्दै थियो, एकअर्कालाई असुरक्षित महसुस गरिरहेका थिए, विशेष गरी जेनजीका प्रतिनिधिहरू आफूलाई नेकपा एमालेका कार्यकर्ताहरूले कुटपिट गरेको र आफू असुरक्षित भएको विभिन्न खालका धाक धम्कीहरू भइ आइरहेका भन्ने कुराहरू गरिरहेका थिए र नेकपा एमालेका कार्यकर्ताहरू जो चाहिँ हिजो जेनजीसँग भेट्दै थिए उनीहरू सार्वजनिक रूपमा नदेखिरहेको भन्ने खालका कुराहरू थिए। अहिलेको अवस्था के छ यो विषयमा हामी त्यहाँका हाम्रा रहेका खबरदाता इन्दिप कोइरालासँग जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ। र बाराको सिमारा यस्तो संवेदनशील बन्दै गइरहेको थियो, यसै कारणले गर्दा निर्वाचनलाई पनि नकारात्मक खालको यसले प्रभाव पार्ने हो कि भन्ने खालको कुरा भइरहेको थियो। विशेष गरी एउटा राजनीतिक दलले आफ्ना राजनीतिक एजेन्डा बोकेर जनतामा जाँदै गर्दा अर्को त्यस्तै खालको शक्तिले प्रतिरोध गर्ने हो भने यसले कस्तो खालको संस्कारको सिर्जना गर्ला। यदि नेकपा एमालेका केही नेताहरूले अहिले उत्तेजक अभिव्यक्ति दिइरहेका छन् भने तिनीहरूलाई नियन्त्रण गर्नुपर्ने हो कि कानुनी कारवाही के गर्नुपर्ने हो, त्यो राज्यको त्यो सरकारको दायित्व हो। एउटा शक्तिको विपक्ष र पक्षमा अर्को शक्ति लाग्ने हो भने निषेधको राजनीतिलाई निरन्तरता दिने भने यसले कता पुर्याउला भन्ने खालको आशंकाहरू आइरहेको छ र नेकपा एमाले जनताका जान पाउने जुन खालको उसको नैसर्गिक अधिकार थियो त्यसलाई रोक्ने, निषेध गर्ने खालको काममा जेनजीका आन्दोलनकारीहरू प्रयोग भए, अरू शक्तिले दुरुपयोग गर्यो र विशेष गरी देशको हित नचाहने शक्तिहरूले यतिखेर देशमा द्वन्द्व फैलियोस्, हिंसा मचियोस्, निर्वाचन नहोस्, देश एउटा सही टुङ्गोमा जाने लक्ष्यमा जाने खालको वातावरण नबनोस् भनेर चाहिरहेका छन् र त्यही चाहनालाई सम्बोधन गर्ने काम चाहिँ जेनजीका केही प्रतिनिधिहरूले आन्दोलनको नाममा गरिरहेका छन्, नेकपा एमालेका कार्यकर्ताहरूले गरिरहेका छन्। देशमा द्वन्द्व भड्काउन, हिंसा मच्याउन भन्ने खालको आरोप पनि दुवै पक्षले खेपिरहेका छन्। अहिले यही आरोपको पृष्ठभूमिमा सिमराको स्थिति के छ त, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग बाराका हाम्रा खबरदाता इन्दिप कोइराला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। इन्दिप, अस्ति बुधबारदेखि तनावग्रस्त सिमराको आजको स्थिति के हो?
पक्कै पनि सुशील, आज भने सिमरामा 2 दिनदेखि जारी प्रदर्शन आज दिनभरि भएन र प्रदर्शनकारी जेनजी युवाहरू आज वार्तामा प्रशासनसँग वार्तामा बसेका थिए। पतला स्थित सशस्त्र प्रहरी बल नेपालको शिक्षालयमा वार्ता बसेको थियो, जहाँ जेनजी समूहका करिब 20 जना युवाहरू आएका थिए भने जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ साहब लगायत सुरक्षा नेपाल प्रहरीका एसपी, सशस्त्र प्रहरीका एसपी र नेपाल आर्मी लगायतका टोलीहरूसँग वार्ता बसेको थियो। सो वार्ता भइरहेको बेलामा जेनजी युवाका यो अभियन्ता सुदन गुरुङ, मध्य प्रदेशका संयोजक लगायतका टोलीहरू पनि त्यस वार्तामा थिए र वार्ताबाट चाहिँ वार्ता मौखिक रूपमा भएको थियो र मौखिक वार्ता सहमति भएपछि उनीहरूले जारी प्रदर्शनलाई स्थगित गरेका छन्। सुशील,
अनि केही सहमति भएको छ जेनजी प्रतिनिधि र स्थानीय प्रशासनको बीचमा?
मुख्य गरी 3वटा बुँदामा उहाँहरूको सहमति भएको छ। जे युवा र प्रशासनले दोषी घटनामा बुधबार बिहान भएको झडपमा संलग्न व्यक्तिलाई कारवाहीमा ल्याउने र 3 जना मुख्य अभियुक्त सहित 2 वडा अध्यक्ष पक्राउ परिसकेपछि अन्यको पनि खोजी गरेर पक्राउ गर्ने सहमति भएको छ भने सो क्रममा जेनजी युवाहरू घाइते भएकाहरूलाई सरकारले उपचार गराउनलाई सजीकरण गर्नुपर्ने विषयमा सहमति भएको छ भने अर्को जेनजी युवाहरूको सुरक्षाको विषयमा ध्यान दिने रूपमा यी सबै सहमतिहरू लिखितमा होइन मौखिक रूपमा भएको जानकारी प्राप्त भएको छ। सुशील,
बाराका प्रहरी प्रमुख हेडक्वार्टर तानेका छन् एसपी सन्तोष तामाङ। हामी अस्ति उहाँसँग प्रत्यक्ष कुराकानी गरेका थियौँ, त्यसको उहाँको बदलामा नरेन्द्र कुँवर जानुभएको छ। के भयो, सन्तोष तामाङले त्यहाँ सुरक्षा दिन नसके, उनको नेतृत्व असफल भएको हो कि के कारणले उनी फेरिए?
पक्कै पनि सुशील, अब यति बेला हामीले भन्नुपर्दाखेरि बाह्रका प्रमुख सन्तोष तामाङ फेर्नुपर्ने हामीले चाहिँ कारण देख्दैनौँ, किनभने प्रहरीले जुन रूपमा शान्ति सुरक्षा दिनुपर्ने त्यो दिइरहेको अवस्था थियो। घटनामा संलग्न व्यक्तिहरूलाई पनि समातेर कारवाही गरिरहेको अवस्थामा भर्खरै हजुरले भनेपछि यो जानकारी प्राप्त भयो तानिएको भनेर, तर बाह्रमा हेर्ने हो भने सन्तोष तामाङले त्यो घटनालाई पनि रोक्नलाई निकै प्रयास गरेका थिए, तर एकाएक भएको घटनालाई प्रहरीले रोक्न नसकेको भने पक्कै हो र त्यस पछाडि प्रहरीमा किटानी जारी परेका व्यक्तिहरूलाई प्रहरीले खोज तलास गरेर समातिरहेको अवस्था थियो। सुशील,
इन्दु, यहाँ एउटा आशंका छ, फिल्डमा के देखिन्छ तपाईँको फिल्डको अनुभवले भनिदिनुहोस्। यतिखेर जेनजी आन्दोलनले निर्माण गरेको यो सरकार जेनजीले गरेका केही हरकतहरूलाई पनि आँखा चिम्लिरहेको, नजरअन्दाज गरिरहेको अथवा केही सुविधा प्रदान गरिरहेको भन्ने खालको
पक्कै पनि सुशील, हामी लोकतन्त्र देशमा कानुन देशको अभ्यास गर्दैछौँ र सरकार, यो चुनावी सरकारले चुनावको तयारी गरिरहँदाखेरि कुनै एउटा आम दलले सार्वजनिक स्थलमा कार्यक्रम गर्न पाउनुपर्ने उनीहरूको अधिकार छ र त्यस कार्यक्रममा केन्द्रबाट नेताहरू विभिन्न जिल्लाहरूमा गएर कार्यक्रम गर्ने जुन हाम्रो प्रचलन रहेको छ यसमा भने निषेध गरिनु हुँदैन भनेर आवाज आएको छ। यद्यपि जो आवाज आएको छ तर जेनजीहरूले चाहिँ हामी पनि शान्तिपूर्ण प्रदर्शन गरिरहेको बेलामा हामीमाथि हातपात भयो, यो चाहिँ सरकारले गर्दा नियोजित रूपमा भएको भनेर सुदन गुरुङ स्वयंले गृहमन्त्रीले गर्दा यो दुर्घटना भयो घटेको भनेर आरोप लगाएको थिए आजको बैठकमा। सुशील,
होइन, उनले त सरकार हाम्रो हो तर गृह मन्त्रालय हाम्रो होइन भन्ने खालको अभिव्यक्ति दिएको भन्ने कुरो छ। खैर उनको यो व्यक्तिगत अभिव्यक्ति होला होइन, फिल्डमा चाहिँ स्थलगत रूपमा चाहिँ के देखिन्छ?
हो पक्कै पक्कै पनि हो।
जेनजी अब सिमराकै कुराकानी गर्दा नेकपा एमालेको त्यहाँ भातृ सङ्गठन युवा सङ्घको दोष हो अथवा जेनजी आन्दोलनकारीहरूको दोष हो त, कसको हो?
पक्कै पनि सुशील, यो घटना कसरी सुरु भयो भन्दाखेरि प्रहरीले जेनजी युवाहरूलाई रोडको बायाँपट्टि अथवा पश्चिमपट्टि साइडबाट तपाईँहरू प्रदर्शन गरेर बस्नुहोस् र आएका नेताहरू चाहिँ दायाँ साइडबाट जानुहुन्छ भनेर तयारी गरेको थियो। त्यही हिसाबले दुवै जेनजी युवा र एमालेका युवा सङ्घहरूलाई पनि त्यो हिसाबले प्रहरीले यो कुराहरू जानकारी गराएर सुरक्षा यो हिसाबले व्यवस्था गरेको थियो। तर एयरपोर्ट स्वागत गर्न नेताहरूलाई एमाले नेताद्वय शङ्कर पोखरेल र महेश बस्नेतलाई स्वागत गर्न जब युवा सङ्घ एयरपोर्ट जाने क्रममा उनीहरू र जेनजी युवाहरू बिच भेट भएपछि त्यहाँ करिब 20 मिनट संवाद भइरहेको थियो। एकाएक युवा सङ्घका एक व्यक्तिले जेनजी युवामाथि आक्रमण गरेपछि यो घटना घटेको हो। यो घटना यसो घटना हेर्दाखेरि त्यो आकस्मिक भएको घटना जस्तो पनि देखिन्छ। यद्यपि जेनजी युवाहरू चाहिँ सुनियोजित रूपमा प्लानिङ गरेर योजनाबद्ध रूपमा घटना घटाइएको भन्ने आरोप लगाइरहेको अवस्था छ।
भनेपछि पूर्व निर्धारित नेकपा एमालेको कार्यक्रममा जुदाएर जेनजीहरूले आन्दोलन गरे, तर आक्रमण चाहिँ नेकपा एमालेको कार्यकर्ताले पहिलो पटक गरे।
हो, पक्कै पनि सुशील, घटना यही भएको थियो।
दुवै दोषी छन् यहाँ, होइन?
पक्कै पनि पहिलो हात प्रहार गर्ने युवा सङ्घका व्यक्तिहरू दोषी देखिएका छन् सुशील।
ल अहिले के छ सिमराको पछिल्लो स्थिति? अब के शान्त अथवा एउटा पहिलेको अवस्थामा गएको हो सिमरा?
पक्कै पनि सुशील, सिमरा आज दिनभर शान्तै रह्यो। जसरी प्रहरीसँग प्रशासनसँग वार्ता गर्ने भनेपछि हिजो 4 बजेबाट स्थगित गरेको उनीहरूको कार्यक्रम आज पनि स्थगित गरेर उनीहरूले वार्तामा बसे र वार्ता सफल भइसकेपछि अबका सम्पूर्ण कार्यक्रमहरू उनीहरूले केही समयको लागि स्थगित गरेको अवस्था छ सुशील।
थप तनाव बढ्न सक्ने स्थिति कतिको देख्नुहुन्छ बाराको सिमरामा पुनः?
पक्कै पनि अबको 2-4 दिन बाह्र शान्त रहनेछ। प्रहरीले उनीहरूले सहमति गरे अनुसार केही व्यक्तिहरूलाई तुरुन्तै पक्राउ गर्नुपर्ने, किटानी जागिरमा दिएको व्यक्तिहरूलाई पक्राउ गरेमा यो घटना नदोहोरिने अवस्था रहन सक्छ सुशील।
हुन्छ इन्दिप, त्यहाँ नजिकबाट निगरानी गर्नुहोस्, नजर बनाइराख्नुहोस्, पछि पनि तपाईँसँग कुराकानी गरौँला। अहिलेलाई भने धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् सुशील।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा बारा खबरदाता इन्दिप कोइराला। बाराको सिमरामा गत बुधबार विशेष गरी नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले कार्यक्रम राखेको थियो र त्यो कार्यक्रमसँग जुदाएर जेनजी आन्दोलनकारीहरूले आन्दोलनको घोषणा गरिसकेपछि, प्रदर्शनको घोषणा गरिसकेपछि जुन खालको तनावको स्थिति सिर्जना भयो र दुवै प्रदर्शन गरिरहेका थिए, तथापि नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घका एकजना कार्यकर्ताले जेनजी आन्दोलनकारीमाथि आक्रमण गरिसकेपछि थप तनाव बढेको देखिन्छ र आज जेनजी प्रतिनिधि र स्थानीय प्रशासन बीचको वार्ताले एउटा सहमतिको टुङ्गो लगाएको छ र सिमरा बिस्तारै एउटा नर्मल स्थितिमा गइरहेको छ, शान्त हुँदैछ र सिमरा प्रकरणले थप निषेधको राजनीतिलाई बढावा दिने आक्रोश अथवा आग्रह र पूर्वाग्रहका कारणले गर्दा एकअर्कालाई निषेध गर्ने ढङ्गबाट अगाडि बढ्नुहुन्न। त्यसका निमित्त निरन्तर निगरानी र खबरदारी हामी निरन्तर गरि नै रहनेछौँ। र आज नेकपा एमाले नेसनल भोलिन्टियर फोर्सको घोषणा गरेको छ। 11 सदस्यीय फोर्सको संयोजक छन् 43 वर्षीय सिन्धुलीका पुष्पराज श्रेष्ठ र उनीमाथि दर्जनौं फौजदारी अभियोग लागेका कुराहरू आज सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा आइरहेको छ। हामीले उहाँको एक एक यो विषयमा हामीले प्रश्न सोध्यौँ र पुष्पराज श्रेष्ठले जुन शाब्दिक प्रतिबद्धता जनाएका छन्, जेनजीको प्रतिकारका निमित्त होइन कि जनताको सेवाका निमित्त हामी आएका हौँ भनेका छन्, त्यो शाब्दिक प्रतिबद्धता हामी परख गर्नेछौँ। व्यवहारमा कतिको रूपान्तरण हुन्छ, निरन्तरको निगरानी र खबरदारी रहने नै छ। आजको एभिन्युज पहलको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हवस् त, नमस्कार।